काले काले मान्छे छ नि गाइस, यो काले काले, यो काले चाहिँ मेरो होइन सानैदेखिको एकदम जिग्री होइन, नाङ्गै डङ्गै होइन, छुट्टा हान्ने, नाङ्गै पौडी खेल्ने साथी। यो चाहिँ भर्खरै होइन मलाई पुरै सरप्राइज दिएर नेपाल आइदिरहेको। यता हेर्न ल, welcome to the Nepal है। ल यो चाहिँ होइन, यसले चाहिँ मलाई खतरा सरप्राइज दियो क्या गाइस होइन, अचानक आएर फोन गर्छ क्या अब हिजो राति मलाई, म नेपाल आइपुगेँ भनेर क्या। म त छक्क परिदिरहेको क्या, लु आइज भेट्न भन्छ। म त अनि एकछिन त ट्वाँ परेँ नि, लु यो त अचानक आइदियो के भयो भनेर क्या अब। अनि केटा नेपाल आइस अचानक के भयो तँलाई? हँ?
के भन्नु,
के भयो अचानक नेपाल आइस त? बोल्दैनस् त? बोल्दैन यार गाइस, के भयो यसलाई होइन। म त टोहाँ क्या अब एकछिन त होइन, फोन गर्छ है राति, अनि भन्छ म त नेपाल आइपुगेँ यार, आइज न लिन भन्छ। म त के भन्छ ल, अचानक फोन गर्छ, यत्रो वर्ष नगरेको, कति वर्ष पछाडि हाम्रो कन्ट्याक्ट भएको?
3 वर्ष, 2.5 वर्ष।
3 वर्ष, 2.5 वर्ष, 2.5 वर्ष बसिस् है बाहिर। फेरि के ल्याइस् त अनि? चक्लेट सक्लेट केही ल्याइनस्?
सबै लगाएको छ।
अनि विदेशी रक्सी ल्याइस् ल्याइनस् लु भन् त, दारू त हान्नु पऱ्यो नि त होइन, भरे पार्टी त गर्नु पऱ्यो।
खाउँला नि पछाडि।
खाउँला कतिखेर?
खाने सुरु गर्ने होइन।
अब खाने नि त होइन, अब खान आएको खानु परेन त, खान जन्मेको हामी खान्छौँ नि। ल ठिकै छ, अहिले खानेकुराहरू त्यस्तै हो होइन। अनि भन्न त कस्तो भयो त तेरो विदेशको यात्राहरू? हामीले चाहिँ होइन सँगै पासपोर्ट पनि फसाएको थियो क्या दुई तिनचोटि, तर मलाई चाहिँ जहिले पनि ब्याड लक लाग्ने क्या, कहिले पनि भएन क्या बाहिरको कुनै पनि प्रोसेस, सब जिरो के। अब यसपालि चाहिँ फेरि ट्राई गर्दैछु, अब यसपालि हेरौँ के हुन्छ। त नेपाल चाहिँ किन आएको? राम्रै थियो कमाइ धमाइ पनि तेरो।
तेरोको यात्रा राम्रो थिएन क्या मेरो।
प्रकाश दाइसँग कुरा हुन्छ कि हुँदैन?
प्रकाश को? प्रकाश
प्रकाश उसको प्रकाश दाइ के
कता उला?
गिरी भन्थ्यो।
ए प्रकाश दाई, ए सायद ताउ ए दिमाग खराब गर्छ त्यो दाइले त।
अँ भने। मसँग त कुरा भइरहेको छ, हामीको त बेला बेला भइरहेको छ नि त।
आउँदैछ यो महिनाभित्रमा आउँदैछ।
प्रकाश दाइ, प्रकाश दाइलाई पनि तनाव छ नि त अब यस्तै हो लाइफ भनेको होइन, हामीको यस्तै छ गाइज यार लाइफ भनेको होइन।
अँ ए घरमा बसिरहेको।
जे होस् अरूभन्दा पनि खुसी लाग्यो साथीलाई भेटेँ होइन, सानैदेखिको हुर्केको, सँगै एउटै ठाउँमा बसेको, पढेको, खेलेको, गुच्चा हानेको है, नाङ्गे पौडी खेलेको, धेरै पछि भेट भयो। जे होस् केटाहरू बाहिर गएर आउँछ, जे होस् खुसी लाग्छ, फोन गर्छ होइन, टक्क लगाएर मलाई चाहिँ होइन कहाँ हो भनेर सोध्छ होइन, मेरो लागि त्यही ठुलो कुरो हो। केटाहरूले सम्झिन्छ त, एटलिस्ट सम्झिन्छ नि त। अझै यो त के भन्छ, अब मसँगै बस्ने भनिरहेछ क्या, मसँगै बस्ने नि त, अब यो पनि मसँगै बस्ने भयो क्या, अब यो पनि अब मेरो भ्लगमा कन्टिन्यू हुने भयो क्या गाइज है। अब चाहिँ रैला हुने भयो क्या, अब काठमाडौँमा चाहिँ कस्तो भनेको हामी झापाली दुई भाइले चाहिँ खाइदिने भयो क्या गाइज। अब चाहिँ अब ठिक छ, यस्तै हो होइन। अब लाइफ भनेको कहिले दुःख कहिले सुख भनेको आइरहेको छ, सबै कुरालाई चाहिँ अब बिर्सिएर अगाडि बढ्न सिक्नुपर्छ, सबैभन्दा ठुलो कुरो त्यही हो। भनी गाउँ जाने कि नजाने?
एक दिन दुई दिन बसेर आएको
एक दुई दिन बसेर जा जा घर जा, एकचोटि मम्मीलाई चाहिँ भेटेर आइज। अब अरू कुरा भनेको त्यस्तै हो, मलाई नि घर जानु मन लागिरहेको थियो होइन, अब मम्मीहरूसँग अस्ति अब के भन्ने त्यस्तै छ, अब छुट्टी छैन पहिलो कुरा त। अस्ति दसैँमा घर गएर आएदेखि अनि छुट्टी नै पाउन अलिक गाह्रो हुन्छ नि त मेरो चाहिँ, अनि त्यसले गरेर पाएको छैन। अब पछि बिस्तारै मिलाएर अब अर्को साल जाउँला नि त तिहारमा पुरै रैला गर्नुको लागि। त्यतिखेर चाहिँ म फुल होइन मेरो एरिया, मेरो गाउँ, मैले नाङ्गे पौडी खेलेको ठाउँदेखि लिएर चिया बगानहरू, अनि अरू के छ हाम्रो खासै त्यस्तो त केही छैन चिया बगान बाहेक अरू त यार।
छ। स्विमिङ पुल छ।
स्विमिङ पुल छ, स्विमिङ पुल त अस्ति भर्खर रैला हानेर आयो नि त होलीमा, खतरा भयो नि त होली त। अनि हाम्रो मम्मीहरू होइन सब फ्यामिली पनि छ खतरा।
कुन ठाउँ रहेछ त्यो?
हाँ त्रिशुली रिभर साइड, त्रिशुली खोला।
कुन ठाउँ? ए त्यहाँ यतैको
बवाल भयो। ल एनिवे गाइज होइन, मेरो साथी भेटेँ, मलाई खुसी लाग्यो। अब रेगुलर मेरो डेली भ्लगमा यो पनि अब आउने भयो होइन त, ठिक छ। काठमाडौँसँगै बस्ने भयो हामीहरू,